आज चैत्र अष्टमी अर्थात् चैते दशैं देशभर दुर्गा भवानीको पूजा आराधना गरी मनाइँदैछ। चैते दशैं पर्वको अवसरमा आज मुलुकको विभिन्न स्थानमा रहेको शक्तिपीठ तथा मन्दिरहरूमा बिहानैदेखि पूजा तथा दर्शन गर्न दर्शनार्थीहरूको चहल पहल छ। चैते दशैं पर्वको अवसरमा आज चितवनको सोमेश्वरगढी, विक्रम बाबा, नुवाकोट, रसुवा, धादिङ जिल्लामा रहेका भगवतीको मन्दिरहरूमा भक्तजनहरूले पूजापाठ गरी तथा पशुबलि चढाएर पूजा गरी हिउँदे दशैं पर्व मनाउँदैछन्। चैते दशैं पर्वको अवसरमा देवी मन्दिर तथा घर घरमा दुर्गा सप्तशती, देवी भगवती, कालिका पुराण लगायत देवी महिमायुक्त ग्रन्थको वाचन गर्ने गरिएको छ। यस्तै देशका विभिन्न देवी मन्दिर तथा शक्तिपीठहरूमा आज मौलो पूजा पनि गरिएको छ। दशैं लगायत देवी पूजाको लागि महत्त्वपूर्ण पर्वहरूमा शक्ति उपासना गर्नाले आसुरी वृत्तिमाथि विजय प्राप्त गरी सत्य र न्यायको स्थापनामा बल पुग्ने हिन्दू धर्मावलम्बीहरूको महान ग्रन्थ गरुड पुराणमा उल्लेख गरिएको छ। एक वर्षमा चैत र असोज महिनामा गरी दुई पटक पुज्ने दुर्गा पूजाको हिन्दू धर्मशास्त्रहरूमा विशेष महत्त्व रहेको उल्लेख गरिएको छ। चैते दशैं पर्वको अवसरमा सार्वजनिक बिदा नहुँदा रोजगार, शिक्षा लगायतको बहानामा घर बाहिर रहेकाहरू पर्व मनाउन घर जान नपाउँदा अपेक्षा गरिए अनुरूप रौनकता भने कमै देखिएको छ। हिन्दू धर्मावलम्बीहरूले आज चैते दशैं मनाएर भोलि विशेष उत्सवको साथ रामनवमी पर्व मनाउने गरेका छन्। चैते दशैंको अवसरमा आजको दिनमा चितवन राष्ट्रिय निकुञ्जभित्र विक्रम बाबाको पूजा गर्न चितवन तथा अन्य जिल्ला र भारतबाट समेत श्रद्धालुहरू आउने गर्दछन्। परम्परादेखि थारूहरूले पूजा गर्दै आएको विक्रम बाबाको पूजा गर्न अहिले समुदायका व्यक्तिहरू समेत जाने गरेका छन्।